सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। आज चाहिँ मैले हजुरहरूको माझमा एउटा नयाँ वचन लिएर आएको छु। साँच्चै नै जसले चाहिँ आफ्नो शरीरको घमण्ड, बुद्धिको घमण्ड, पैसा रुपियाँ धन सम्पत्तिको घमण्ड, होइन, रूप रङको घमण्ड, धेरै कुरा हुन्छ जसले चाहिँ परमेश्वरमा हामीलाई नजिक हुनबाट चुकाउँदछ। शरीरको अभिलाषा, संसारको ढाँचा, यी सबै कुराहरूबाट जसले छुटकारा पाएर प्रभुसँग आनन्दको जीवन बिताइरहनु भएको छ, तपाईँ अनि मेरो लागि यो चाहिँ एकदमै आशिषमय वचन छ। म हजुरहरूको माझमा यसलाई पढ्नेछु, जुन चाहिँ यशैयाको पुस्तक 35 अध्यायको 1 देखि 8 सम्म छ। म पढेर सुनाउनेछु। मरुभूमि र निर्लज भूमि हर्षित हुनेछन्, उजाड स्थान रमाउनेछ र फुल्नेछ। केसर झैँ त्यो फुलेर फक्रनेछ। यो अत्यन्त प्रफुल्लित हुनेछ, हर्षले गाउँदै रमाहट गर्नेछ। लेबनानको गौरव, कर्मेल र सारोनको शोभा त्यसलाई दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रो परमेश्वरको ऐश्वर्य देख्नेछन्। कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घुँडाहरू दरा पार। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ। तिमीहरूको परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूको कान उघारिनेछन्। तब लङ्गडाहरू मृगझैँ उफ्रनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्कनेछन् र मरुभूमिमा खोलाहरू बग्नेछन्। गर्मीले डढेको बालुवा दह हुनेछ र सुक्खा भूमिमा पानीको मूल फुट्नेछन्। स्यालहरू बस्ने ठाउँमा घाँस, काँस र कुश उम्रनेछन्। त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूको निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैनन्। आमेन। प्रभुलाई धन्यवाद। यो आनन्दको वचनबाट हजुरहरू सबैजनालाई आशिष मिलोस्। जय मसीह।